दोस्तों, welcome back to Guru Vlog। आज तपाईहरुलाई स्वागत छ गुरु भ्लगमा, च्यालेन्ज नम्बर 11। आजको भ्लग हुन गइरहेको छ बुधबार। बुधबारको दिन रहेको छ भने आज बुधबारे बजार पनि लाग्ने गर्दछ। साथीहरू, आज म तपाईहरुलाई बुधबारे बजार लिएर जाँदैछु एक्सप्लोर गराउनको लागि। आउनुहोस्, बुधबारे बजार हाम्रो यति सुन्दर छ नि। हजुरहरूले पनि आफ्नो आफ्नो गाउँठाउँको भ्लगहरू बनाएर हाल्दै गर्नुहोला। बुधबारे बजार जानेछौँ आज एक्सप्लोर गर्नको लागि। तो let's go. अहिले हामी आएका छौँ तल्लोपट्टि, जहाँ चाहिँ यहाँ थुप्रो थुप्रो देख्न सक्नुहुन्छ एकदम। अनि यो लाइन भयो कपडाको है।
सकेर मेरो फेर्नु परेको छ अहिले है। अनि लास्टै आधा बिच बिच बनाउँदा बनाउँदै बिचबाटै काटेछ भोइस, त्यसको लागि क्षमा चाहन्छु साथीहरू। म अब भोइस ओभर गर्नुपर्ने बेला भएको छ है। अनि म चाहिँ यहाँ सबैभन्दा लास्टमा, बजारको लास्टमा आएर बसेको छु। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी थुप्रो थुप्रो लगाएर राखिएको छ। उतापट्टि पत्तै पत्ता, यता पत्ता बिनाको छ। यहाँ लसुन, प्याज, आलु, खोइ के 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 छन् यहाँ। अनि यो लाइन भयो सब्जीको, उतापट्टि पल्लो लाइन सब्जीको, यतापट्टिको लुगाको। अब हामी जाँदैछौँ माथितिर साडी किन्नको लागि। अब हामी जाँदैछौँ मासतिर, सब्जी लाइन सिधा। अब ए सब्जी यहाँ चटपटे दोकान पनि छ। हामी यहाँ अब माथितिर जाँदैछौँ। सब्जी किनिसकेँ मैले त के के किने, साबुन, मसला, भिन्डी मात्रै किनिरहेको छु अहिलेसम्म है। अनि यहाँनिर सब्जी, ए आलु, टमाटर, बैगुन सबै थोक यतापट्टि छ है। काकीहरूले उहाँ किन्दै हुनुहुन्छ, यतापट्टि छ यसरी। अनि यहाँनिर प्याजी मसलाहरू छन्। हजुर, अनुहार देखाएको छैन। अहिले हामी आएका छौँ यो बजारको भित्रपट्टि, जहाँ चाहिँ यहाँ अहिले ऊ लागेको छ टिनहरू। यहाँनिर हामी आएका छौँ अहिले यसरी। यतापट्टि हामी आएका छौँ माथि, चलिरहेको रहेछ। अघि पनि नचलेर मेरो यहाँ भोइस मात्रै खराब भयो होइन। कस्तो दामी मैले भोइस हानिदिइरहेको थिएँ है, बिचमा माइक बन्द भएर मेरो भोइसको सत्यानाश भएको छ साथीहरू। अहिले हामी माथि बजार कटेर यहाँ अब चाहिँ यहाँ सामान यस्तो कपडा सपडाहरू किन्ने ठाउँमा आइसकेका छौँ। यहाँ चाहिँ सब्जीहरू नपाएर कपडाहरू मात्र पाइँदै गर्दछ। यतापट्टि हेर्न सक्नुहुन्छ कपडाहरू, यसरी तेल भयो, यस्तै घरको सरसामग्रीहरू अनि कपडाहरू भयो है। यता चाहिँ सबैतिर यस्तो। अनि माथितिर हाट पनि भएको छ, हाट छ। कहाँ जाने अरे अब?
यता कपडा जाने, तरकारी किन्न जाने।
अनि यहाँ माथि सस्तो बजार पनि रहेको छ। यहाँ माथिल्लो तल्ला सस्तो बजार,
सस्तो दर त्यहाँ चाहिँ फिक्स दाम,
फिक्स रेट,
फिक्स रेट त्यहाँ चाहिँ घटबड हुनेवाला छैन।
No bargaining. यता चाहिँ बार्गेनिङ गर्न पाइयो। ए टिकटक कलेक्सन, सस्तो बजार, टिकटक कलेक्सन। अनि त्यहाँ चाहिँ नो बार्गेनिङ। बार्गेनिङ गर्ने भनेको यस्तोमा मात्रै हो, यस्तो ठेला राखेको हुन्छ नि, यस्तोमा मात्रै बार्गेनिङ हुन्छ क्या साथीहरू। यस यस भ्लगै हो। ल अहिले हामी यता आइसकेका छौँ।
मल्खो ल्याएर हाल।
अनि यहाँनिर अर्को फेरि सामान किन्नु छ।
तल त गाडी लिएर आमामा कति लाइन हो भाइ, आमा
हामी अहिले यहाँ छौँ। ल
आज बुधबार त्यस्तै हो सबै।
पाहाड जाने नि
यहाँनिर मल्खु हाल्ने
कतिवटा मल?
दुइटा एक एक
अरे, मल्खु दुई दुईवटा
एक एकवटा हालिदिएको लु हालिदियो।
अँ पैसा दे
हाम्रो गाडीमा हालिहाल्छ नि दाइले।
लु भयो, 10-10 रुपियाँ ट्याक्क दिनै हालिदिइहाल्छ।
लु त लु त
10-10 रुपियाँ।
ल गाइजहरू मेरो स्कुल कटिसक्यो यहाँ। अब चाहिँ हामी
कसले भनेको, कसले भनेको? ए
ओ my
बुढाथोकीबाट गरेको होला।
ल अब हामी देउराली आइपुग्यो साथीहरू, नमुना कटिसक्यो।
लक्ष्मीको आमा आउँछिन् अरे।
आउँदै हुन्छ अरे,
देउरालीमा दुई गियर नहानिकन चल्दै चल्दैन, हेर्नुहोस् उकालो।
बस्छिन होला।
त्यो लक्ष्मी दिदी के छ अरे माइ त?
बुढा छ कि दाजुहरूकै आफ्नै हुन्, आफ्नै काकाबाट हुन्, टाढाका नि होइन, नजिकैकै।
र
पहिला चिन्जान थिएन, अहिले चाहिँ चिन्जान भएको होइन?
पहिले चाहिँ अब अलि वरपर को कति बुढा छ कि
हाम्रो ड्राइभर दाइ रङ्गे दाइ
होइन
नाति भयो कि अहिले त माथि चामलहरू त
होइन कि मैले बुझेँ कि चिन्जान
साथीभाइहरू, अहिले चाहिँ म बजारबाट घर आइपुग्न आँटेँ। अहिले यी मैले यो मसला, लुगा धुने साबुन, सब्जीमा भिन्डी लिएर आएको छु। आज बजार यति, बजारबाट सामान ल्याएको भनेको मैले यति हो, किनकि आलु सालु ल्याउँदा हुन्थ्यो है। टमाटर पनि, टमाटर के साह्रो महँगो बजारमा फेरि। कसरी भन्नुहुन्छ भने अस्ति मैले बिना हाटको दिन बजार थिएन होइन, उता जलथलबाट आउँदाखेरि कसरी 40 रुपियाँ किलो लिएर आएको, 40 रुपियाँ किलो। अहिले बजारमा 50 रुपियाँ किलो, अनि 10 रुपियाँ बढिहालेछ। 3-4 दिन मात्र भयो होला होइन म जलथलबाट आएको, 10 रुपियाँ बढिसकेछ है त। अनि त्यही भएर मैले केही ल्याइनँ, भिन्डी भोलिको लागि, भोलि र पर्सि पुगिहाल्छ, त्यति भएपछि पुग्यो। आफूसँग यहाँ गुन्द्रुकहरू छँदैछ, गुन्द्रुक फेरि दामी भइहाल्छ। सर्ट धोइदिएको आज। ए मसला, साबुन, भिन्डी।
के हो? भिन्डी?
ए
खोइ
त्यही त हो नि भिन्डी।
बजारको यति हो?
एक पावा भिन्डी 30 रुपियाँ पावा।
30 रुपियाँ पावा?
अँ।
60 रुपियाँ, 120 रुपियाँ किलो।
अँ।
सुर्ती ल्याइदिएको भए पनि त हुन्थ्यो नि।
भन्नुभयो, भनेको म ल्याइदिन्थेँ। ए अहिले यस्तै के? अह यत्तिको भएछ, किरा लाग्न थालिसकेछ क्या यसमा। किरा चाहिँ मैले फ्याँकिदिएँ कि पत्ता खाइसकेछ फेरि। आएछ है भेन्डी पनि आएछ, आएछ। त्यहाँनिर चाहिँ भेन्डी पनि आए जस्तो छ मलाई लाग्दैछ। भेन्डी पनि यस्तो यस्तो बिच बिचमा रोपेको छ नि त, आउँछ होला यो, अब साफ गर्नुपर्छ। म सीता काकी, भीमा काकी, भीमा काकी। ल गाइजहरू, आजको भ्लग यति नै। भ्लग राम्रो कस्तो लाग्यो होला तपाईँहरूलाई सब्सक्राइब गर्न नबिर्सनु होला, लाइक कमेन्ट गरेर गुरु भ्लगलाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। आजको हाम्रो बुधबार एक्सप्लोर कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट बक्समा आएर एउटा सानो कमेन्ट पनि गरेर जानु होला। राधे राधे।